नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू ल्याउने क्रममा आजको यस भिडियोमा मैले नेपालका भूगोल सम्बन्धी करिब 20वटा क्वेसनहरू लिएर आएको छु। सो यसभन्दा अगाडि मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 बनाएको छु र मैले पार्ट 3 मा चाहिँ तपाईलाई दुईटा क्वेसन चाहिँ होमवर्क दिएको थिएँ है। सो त्यो चाहिँ तपाईले करेक्ट भयो कि भएन पनि थाहा पाउनुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने यसमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरू समेटेर लिएर आएको छु मैले। सो ढिला नगरेर भिडियोलाई सुरु गरौँ। त्यसभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँले चाहिँ यसभन्दा पछि अथवा कस्तो भिडियो चाहनुहुन्छ है, मैले चाहिँ के सुधार गर्नुपर्ने जस्तो देख्नुहुन्छ त्यो चाहिँ मलाई सजेस्ट गरिदिनु होला, किनभने मलाई पनि थाहा हुन्छ है। ल मैले प्रश्न सुरु गरेँ। प्रश्न नम्बर 1 मा रहेको छ, इन्द्रावती नदीको उद्गम स्थल कुन हो है। मैले फेरि पढ्न चाहेँ प्रश्न, इन्द्रावती नदीको उद्गम स्थल कुन हो भनेर हामीलाई प्रश्न नम्बर 1 मा सोधेको छ। हाम्रो अप्सनहरूमा हेरौँ, तिब्बत है, महाभारत पर्वत है, रुद्रमती र हाम्रो पाँच पोखरी रहेको छ है। के भनेको छ हामीलाई, सरी एकचोटि राम्रोसँग सुन्नु होला, इन्द्रावती नदीको है उद्गम स्थल कुन हो है, 71 नम्बर हुनुपर्ने है। ल मैले एकचोटि 71 लेखिदिएँ है, एकचोटि सरी, त्यसको लागि 71 लेखेँ। ल भन्नुहोस् त, इन्द्रावती नदीको उद्गम स्थल कुन हो है। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, इन्द्रावती नदीको उद्गम स्थल कुन हो त हाम्रो कुन होला? ल एकदमै सही भन्नुभएको छ। यो चाहिँ मैले होमवर्क पनि दिएको थिएँ है। ल यसको सही आन्सर हाम्रो पाँच पोखरी हो है। जसले पनि पाँच पोखरी भन्नुभएको थियो मोडल सेट 3 मा, उहाँको एकदमै सही रहेको छ। ल मैले अर्को होमवर्क कुन दिएको थिएँ, 72 नम्बरको पनि दिएको थिएँ होइन। ल 72 नम्बरमा के भनेको छ, फेवातालबाट निस्किएको खोलालाई के भनिन्छ है। फेवातालबाट निस्किएको खोलालाई के भनिन्छ है। अप्सन नम्बर एमा चाहिँ हाम्रो खत्याड खोला छ, पार्दी खोला छ, हाम्रो सन्तो खोला छ र हाम्रो सुरमा खोला छ है। फेवातालबाट निस्किएको खोलालाई के भनिन्छ भनेर हामीलाई सोधेको छ र हाम्रो अप्सनहरूमा खत्याड खोला, पार्दी खोला, सन्तो खोला र सुरमा खोला रहेको छ है। ल यसको सही आन्सर के होला, एकचोटि कमेन्ट गर्नुहोस्। कमेन्ट गर्दै पढ्दाखेरि चाहिँ तपाईँले पनि आउँछ है, तपाईँले पनि थाहा पाउनुहुन्छ मैले यो कमेन्ट गरेको कि यस्तो कुराहरू चाहिँ मेमोराइज छिटो हुन्छ है। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। ल यसको सही आन्सर हाम्रो पार्दी खोला है। फेवातालबाट निस्केको खोलालाई हामीले पार्दी खोला भन्छौँ र हाम्रो खत्याड खोला भनेको सुन्नुभएको होला, रारातालबाट निस्केको खोला है। ल 73 नम्बरमा रहेको छ, 73 नम्बरमा रहेको छ। नेपालमा पाइने माटोलाई चाहिँ कति भागमा विभाजन गरिएको छ है। नेपालमा चाहिँ माटो पाइन्छ, कुन कुन प्रकारको माटो पाइन्छ भनेर तपाईँलाई थाहा हुनुपर्ने हो है। सेकेन्ड पेपरमा एकदम इम्पोर्टेन्ट क्वेसन हो। नेपालमा पाइने माटोलाई कति भागमा विभाजन गरिएको छ है, 3 भागमा हो कि 5 भागमा हो कि 7 भागमा हो कि 4 भागमा है। ल एकचोटि कमेन्ट गर्नु पर्यो, नेपालमा पाइने माटोलाई कति भागमा विभाजन गरेको छ है। सजिलो क्वेसन पनि हो नि त यो त होइन र। ल यसको सही आन्सर के हो त हाम्रो, एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर हाम्रो 5 भागमा है। नेपालको माटोलाई चाहिँ 5 भागमा विभाजन गरेको छ है। कुन कुन हुन् भनेर तपाईँले कमेन्ट गर्नु पर्यो है। ल म 74 नम्बरमा गएँ। त्यसभन्दा अगाडि धरातलीय स्वरूपका आधारमा नेपाललाई चाहिँ कति भागमा विभाजन गरिएको छ है। धरातलीय स्वरूपका आधारमा है, राजनैतिक विभाजनका आधारमा अथवा त्यस्तो कुरामा गरेको छैन है। धरातलीय स्वरूपका आधारमा 3 भागमा हो कि 5 भागमा हो कि 7 भागमा हो कि 8 भागमा है। तपाईँले कमेन्ट गर्नु पर्यो यसको है। धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ है। मैले अलि आत्तिएर पढिएको जस्तो लाग्यो मलाई। ल यसको सही आन्सर के होला त? ल एकदम सही भन्नुभएको छ, 3 भागमा है। एकदम सजिलो क्वेसन, हिमाल पहाड र तराई त हुँदैन र धरातलीय स्वरूपका आधारमा चाहिँ। अनि हाम्रो राजनैतिक भन्यो भने चाहिँ हामीले 7 भागमा थाहा छ हामीलाई, 7वटा प्रदेशमा विभाजन गरिएको छ। 75 नम्बरमा हेरौँ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको कुन हो है। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर हामीलाई सोधेको छ है। ल यसको सही आन्सर के होला, एकचोटि तपाईँले गेस गर्नु पर्यो है। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सजिलो क्वेसन हो नि त होइन। सगरमाथा राष्ट्रिय निकुञ्ज हो कि चितवन राष्ट्रिय निकुञ्ज हो कि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो कि हाम्रो रारा राष्ट्रिय निकुञ्ज है। ल एकचोटि कमेन्ट गर्नु पर्यो, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो है। ल यसको सही आन्सर के होला त? ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर हाम्रो के हो त? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको हाम्रो एरिया कति छ भन्नुहोस् त है, क्षेत्रफल कति छ, एकचोटि कमेन्ट गर्नु पऱ्यो है। ल म 76 नम्बरमा गएँ। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम जिल्ला कुन हो है। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। ताप्लेजुङ हो कि हुम्ला हो कि डोल्पा हो कि हाम्रो मुगु हो है। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम जिल्ला है। म जिल्ला भन्छु, तपाईँ सदरमुकाम भन्नु पऱ्यो है। हुम्ला जिल्ला हो है, हुम्ला जिल्ला हो मैले भनिदिएँ। हुम्ला जिल्लाको सदरमुकाम कुन हो यो चाहिँ थाहा पाउनु पऱ्यो है तपाईँले। ल 77 नम्बरमा गएँ म। ल नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो है? नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो है? मैले अलिकति 76 नम्बरमा कम टाइम दिएँ होला।
कमेन्ट गर्नको लागि। ल मैले अब कमेन्टको लागि पनि टाइम दिन्छु कि, त्यसैले चाहिँ तपाईँले इफेक्टिभ होस् भनेर चाहिँ हो है मेरो इन्टेन्सन नै। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2020 हो कि विक्रम सम्वत 1920 हो कि विक्रम सम्वत 1981 हो कि विक्रम सम्वत 1971 हो है। नेपालमा चिया खेतीको सुरुवात चाहिँ कहिलेदेखि भएको हो भनेर हामीलाई क्वेसन गरेको छ, हेर्नुहोस् त। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर हाम्रो कुन हो त? 1920मा है। 1920मा हाम्रो प्रधानमन्त्री को थिए त्यति बेला? जङ्गबहादुर राणा होइन। ल 78 नम्बरमा गएँ म। नेपालको कुन नदीमा शालिग्राम शिला पाइन्छ है? शालिग्राम शिला होइन, पत्थर एउटा एकदमै इम्पोर्टेन्ट पत्थर मान्छन् है धार्मिक दृष्टिकोणले हेर्दा होइन। शालिग्राम शिला चाहिँ कुन नदीमा चाहिँ पाइन्छ है नेपालको? दुधकोशी हो कि है, कालीगण्डकी हो कि राप्ती हो कि हाम्रो भेरी हो है। नेपालमा शालिग्राम पाइने नदी कुन हो है? एकमात्र नदी है। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, एकदमै सही। यसको सही आन्सर हाम्रो कालीगण्डकी है। कालीगण्डकी नदीमा हाम्रो शालिग्राम पाइन्छ है। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी पनि हो होइन। ल 79 नम्बरमा गएँ म। गाउँपालिका नभएका जिल्ला कुन कुन हुन् है? गाउँपालिका नभएका जिल्ला कतिवटा छन् र कुन कुन हुन् भन्यो भने हाम्रो दुईवटा छन् भनेर थाहा भइहाल्यो, दुईवटा छन्, भक्तपुर र ललितपुर हो कि है, भक्तपुर र काठमाडौँ र ललितपुर हो कि काठमाडौँ र भक्तपुर हो कि काठमाडौँ र झापा हो है। गाउँपालिका नभएका जिल्ला कुन कुन हुन् भनेर हामीलाई सोधेको छ है। ल यसको सही आन्सर के हो त? ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के हो त? काठमाडौँ र भक्तपुर है। काठमाडौँ र भक्तपुरमा चाहिँ गाउँपालिका छैनन् है, सबै नगरपालिका र महानगरपालिका मात्रै छन्। भक्तपुरमा त झन् नगरपालिका मात्र छैन। ल 80 नम्बरमा गएँ म। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो है? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ। सप्तरी छ हाम्रो अप्सनमा है, सर्लाही छ, रौतहट छ र हाम्रो बाँके छ है। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नु पऱ्यो र म यो क्वेसन चाहिँ तपाईँलाई नै छोडिदिएँ है मैले, यसको लागि होमवर्क चाहिँ मैले यही नै दिएँ है। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो तपाईँले कमेन्ट गर्नु पऱ्यो। सप्तरी, सर्लाही, रौतहट र हाम्रो बाँके छ। यसमा चाहिँ तपाईँले एउटा सबैभन्दा बढी स्थानीय तह पनि थाहा पाउनु पऱ्यो है, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला पनि थाहा पाउनु पऱ्यो है, गाउँपालिका भएको जिल्ला र हाम्रो सबैभन्दा बढी नगरपालिका भएको जिल्ला पनि थाहा पाउनु पऱ्यो। ल तिनटै कमेन्ट गर्नु पऱ्यो है। मैले जसले पनि राइट आन्सर दिनुहुन्छ उहाँलाई चाहिँ मैले हार्ट कमेन्ट दिन्छु है, हार्ट कमेन्ट दिन्छु है। ल म 81 नम्बरमा गएँ। सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो है? सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो भनेर सोधेको छ है। ल एकचोटि कमेन्ट गर्नु पऱ्यो। सबभन्दा उचाइमा त हाम्रो थाहा भइसक्यो है, कुन हो? हुम्ला। हुम्लाको कुन हो? सिमीकोट हो। मैले भन्नु भनेको थिएँ कमेन्टमा, जसले भन्नुभएको थियो भने ठिकै छ, नभन्नुभएकोले चाहिँ सिमीकोट हो है, हुम्ला जिल्लाको सिमीकोट है। उच्च स्थानमा चाहिँ मैले यो चाहिँ कममा सोधिरहेको छु है, कम जिल्लामा चाहिँ कम उचाइमा रहेको सदरमुकाम जिल्ला है। केचना कवल हो कि है, जलेश्वर हो कि वीरेन्द्रनगर हो कि सिमीकोट हो है। ल कमेन्ट गर्नु पऱ्यो एकचोटि यसको लागि। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ जलेश्वर है। जलेश्वर चाहिँ हाम्रो सदरमुकाम जिल्लामध्ये सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम हो है, सदरमुकाम है। तर सबैभन्दा कम उचाइ भने त हामीलाई थाहा छ नि त केचना कवल हो है, झापाको होइन। सबैभन्दा कम सदरमुकाम सोध्यो भने चाहिँ जलेश्वर है, जलेश्वर। हामीले धेरैजना त जलेश्वर पनि इक्जाम दिन जानुहुन्छ नि त होइन, त्यो चाहिँ थाहा पाउनुपर्ने हो कुन जिल्लामा पर्छ भनेर। जलेश्वर कुन जिल्लामा पर्छ तपाईँले थाहा हुनुपर्ने है। 82 नम्बरमा रहेको छ। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा, यो पनि कमेन्ट गर्नु होला है, जलेश्वर कतिलाई थाहा नहुनु पनि सक्छ हुन त है, जलेश्वर कुन जिल्लामा पर्छ यो पनि कमेन्ट गर्नु पऱ्यो। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको नदी प्रवाहलाई कुन प्रदेश भनिन्छ है? पूर्वमा लाङटाङ हिमालदेखि है, हाम्रो पूर्वमा लाङटाङ हिमाल छ र यता हाम्रो यता पश्चिममा चाहिँ कुन हिमाल? धौलागिरी होइन, धौलागिरी। त्यो सम्मको क्षेत्रलाई कुन हिमाल, कुन नदी अथवा कुन नदीको प्रदेशको रूपमा चिनिन्छ है? कोशी नदी प्रदेश हो कि है, गण्डकी हो कि कर्णाली हो कि महाकाली है? मैले यो नेपालले नदीको आधारमा कति भागमा विभाजन गरेको छ यो चाहिँ पार्ट 3मा होला सायद, पार्ट 2 अथवा पार्ट 3मा मैले भनिदिएको थिएँ र त्यो पनि हेर्नु होला, किनभने त्यो हुँदै आइरहेको छ है। मैले सेट नै टक्क बनाएको छु। फर्स्टमा चाहिँ मैले सेट जस्तै नै बनाएको थिएँ, फेरि सेकेन्डबाट चाहिँ मैले वानबाट फेरि नयाँ सेटहरू लिएर आएको थिएँ है। ल पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्मको नदीको प्रवाहको क्षेत्रलाई कुन प्रदेश भनिन्छ है? ल एकचोटि कमेन्ट गर्नु पर्यो। तीन प्रकारमा हाम्रो नदीहरू छन् होइन, तिनवटा छन् होइन, कोशी, गण्डकी र कर्णाली। नदीका आधारमा नेपालले तीन भागमा विभाजन गरिएको छ र चाहिँ त्यो कुन चाहिँ प्रदेशमा पर्छ है? पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्म है। ल यसको सही आन्सर के होला त? ल यसको सही आन्सर एकदम सही भन्नुभएको छ गण्डकी है, गण्डकी है। ल म 83 नम्बरमा गएँ।
नेपालको कुन नदीलाई उत्तरगङ्गा भनेर चिनिन्छ है? नेपालको कुन नदीलाई उत्तरगङ्गा भनेर चिनिन्छ है? ल, ठुलो भेरी हो कि सानो भेरी हो कि राप्ती हो कि सेती हो है? ल, तपाईँले कमेन्ट गर्नु पर्यो नेपालको कुन नदीलाई उत्तरगङ्गा भनेर चिनिन्छ है। ल, यसको सही आन्सर के होला त? कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, हेर्न चाहेँ मैले। ल, यसको सही आन्सर के हो त? हाम्रो सानो भेरी है, सानो बे भएछ, सानो भेरी हो है, सानो भेरी। ल, म 84 नम्बरमा गएँ। नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालेको हो है? त्योभन्दा अगाडि त सर्वसाधारण जनतालाई त विद्युत वितरण नै हुन्थेन है। ल, नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गरेको? विक्रमसम्म 2005 हो कि विक्रमसम्म 2007 हो कि विक्रमसम्म 2010 हो कि विक्रमसम्म 2019 हो है? ल, एकचोटि कमेन्ट गर्नु पऱ्यो यसको लागि। ल एकचोटि कमेन्ट गर्नु पऱ्यो। ल, यसको सही आन्सर के होला त? ल, तपाईँ सबैजनाले एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर त हाम्रो 2007 सालदेखि है, 2007 सालदेखि मात्र नेपालका सर्वसाधारण जनतालाई पनि बिजुली वितरण गर्नुपर्छ है भनेर भनिएको हो है। त्यसभन्दा अगाडि राणा सालमा त हुँदै हुन्थेन नि त। 85 नम्बरमा गएँ म। गङ्गा जमुना झरना है, एकदम प्रख्यात झरना पनि हो। गङ्गा जमुना झरना कुन जिल्लामा रहेको छ है? गङ्गा जमुना झरना कुन जिल्लामा रहेको छ है? एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो है। काठमाडौँ हो कि है, नुवाकोट हो कि धादिङ हो कि हाम्रो बझाङ जिल्लामा पर्छ है। बझाङ जिल्लामा त हाम्रो सुरमा सरोवर छ नि त होइन, सुरमा सरोवर थाहा पाउनु पऱ्यो। यस्तो यस्तो कुन कुन जिल्लामा कुन कुन प्रख्यात नदीहरू छन्, के अरे झरनाहरू छन्, नदीहरू छन्, अथवा जे पनि भए पनि होइन, तालहरू छन्, थाहा पाउनु पऱ्यो है। ल, यसको सही आन्सर के होला? ल, यसको सही आन्सर एकदमै सही भन्नुभएको छ, नेपाल काठमाडौँदेखि सबभन्दा काठमाडौँदेखि नजिकको जिल्ला होइन धादिङ होइन। ल, धादिङमा पर्छ है गङ्गा जमुना झरना है। ल, म 86 नम्बरमा गएँ। 1 मेगावाटमा कति किलोवाट हुन्छ है? 1 मेगावाटमा कति किलोवाट हुन्छ है? एमडब्लु भनेर पनि भन्छौँ नि होइन, एमडब्लु लेखा हुन्छ नि मेगावाट है। ल, 1 मेगावाटमा कति किलोवाट हुन्छ? 10 किलोवाट हुन्छ कि है, 100 किलोवाट हुन्छ कि 60 किलोवाट हुन्छ कि हाम्रो 1000 किलोवाट हुन्छ है। ल एकचोटि कमेन्ट गर्नु पऱ्यो, 1 मेगावाटमा कति किलोवाट हुन्छ है। ल, यसको सही आन्सर एकदमै सही भन्नुभएको छ, 1000 किलोवाट। यो त सजिलो भयो। र मैले अलिकति फरक क्वेसन सोधेँ, 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भन्नुहोस् त? 1 इन्चमा है, 1 इन्चमा कति सेन्टिमिटर हुन्छ है? 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भनेर सोध्यो भने कति सेन्टिमिटर हुन्छ भनेर तपाईँले कमेन्ट गर्नु पऱ्यो। ल, म 87 नम्बरमा गएँ। रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ है? रामेछापको ठोसे चाहिँ हाम्रो खनिज पदार्थको लागि प्रसिद्ध छ। त्यो चाहिँ खनिज पदार्थ कुन चाहिँ हो है? सुनको लागि प्रसिद्ध छ कि ठोसे है, चाँदीको लागि हो कि फलामको लागि हो कि मार्बलको लागि हो है? एकचोटि कमेन्ट गर्नु पऱ्यो यसको लागि। ल, यसको सही आन्सर के होला त? ल, एकदमै सही भन्नुभएको छ, फलामको लागि है। ठोसे भनेको चाहिँ फलामको लागि प्रसिद्ध ठाउँ हो है। ल, धौबाडी पनि थाहा पाउनु भयो होला। धौबाडी चाहिँ कुन जिल्लामा पर्छ? ल, एकचोटि त्यो पनि भन्नु पऱ्यो है, धौबाडी। 88 नम्बरमा गएँ म। तिलिचो ताल समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ है? तिलिचो ताल हाम्रो समुद्र सतहबाट सबैभन्दा उचाइमा रहेको ताल भनेर चिन्छौँ। त्यो चाहिँ समुद्र सतहबाट कति मिटर उचाइमा छ है? 4919 हो कि 4950 हो कि 4930 हो कि 4960 हो है? कुन कति मिटरमा छ है? मिटरमा है यो चाहिँ। ल एकचोटि कमेन्ट गर्नु पऱ्यो, यसको सही आन्सर के होला त? ल, सबैजनाले एकदमै सही भन्नुभएको छ, 4919 है, 4919 मिटरमा अवस्थित छ है। ल, म 89मा गएँ। मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई है त्यहाँका मानिसहरू स्थानीय भाषामा के भन्दछन् है? मुस्ताङमा एउटा भुसिया कुकुरहरू पाइन्छ है, त्यसमा चाहिँ त्यहाँका मानिसले चाहिँ त्यो भुसिया कुकुरलाई चाहिँ के नामले पुकार्दछन् भनेको हो है। ल, स्थानीय भाषामा चाहिँ के भन्छन्? फर भन्छन् कि लाख भन्छन् कि सन्तन भन्छन् कि शिला भन्छन् है? ल, एकचोटि कमेन्ट गर्नुहोस्। यो चाहिँ अलिकति नसुनेको टाइपको क्वेसन होला है। यो पनि क्वेसन आइसकेको है, एकचोटि आएको थियो लोकसेवा आयोगमा है, सङ्घीय खरिदार लोकसेवामा है। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, लाख है, लाख भन्थ्यो है। मुस्ताङ जिल्लाको भुसिया कुकुरलाई चाहिँ हामीले के भन्थ्यौँ? लाख भन्छौँ है। ल, स्थानीय भाषामा चाहिँ लाख भन्छन् है। ल, 90 नम्बरमा रहेको छ, ठुलागी हिमताल कुन जिल्लामा रहेको छ है? अन्तिम प्रश्न पनि हो, ठुलागी हिमताल कुन जिल्लामा रहेको छ है? मनाङ जिल्लामा हो कि मुस्ताङ जिल्लामा हो कि ताप्लेजुङ जिल्लामा हो कि है र हाम्रो सिराहा जिल्लामा है। ठुलागी हिमताल कुन जिल्लामा रहेको छ भनेर हामीलाई अन्तिम प्रश्न रहेको छ। र यसको सही आन्सर के होला? ल, एकचोटि कमेन्ट गर्नु पऱ्यो, मैले कमेन्ट हेर्न चाहेँ। ल, एकदम सही भन्नुभएको छ, यसको सही आन्सर के हो त? मनाङ जिल्लामा है, मनाङ जिल्लामा हो है। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ, सेकेन्ड पेपरको पनि टिप्सहरू हेर्न चाहनुहुन्छ अथवा सेकेन्ड पेपर कसरी तयार गर्ने थाहा छैन हैन, गाह्रो भइरहेको छ हैन, लिखित परीक्षाहरू कसरी तयार गर्ने त्यस्तो बारेमा कन्फ्युजन छ भने नि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मैले भिडियो बनाउन ट्राई गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for watching this video. Thank you.